Is Portugal going to win this World Cup? 2026को world cup जित्न गइरहेछ त, त्यत्तिकै हाइप भइरहेछ नि त, कसरी चाहिँ जित्छ? What are the player होइन बिलोङ्स फ्रम the Portugal होइन, ओभरअल स्पेनदेखि लिएर युरोपको टप लिगहरू, फ्रान्समा को कुनहरूमा कस्तो पर्फर्मेन्सहरू गर्दैछ त ओभरअल टिमहरू। एउटा कुनै पनि टिम, न फ्रान्सको कुरा गर्दा न अर्जेन्टिनाकोले वर्ल्ड कप जितेको कुरा गर्दा कुनै पनि चलेको प्लेयरहरूले जितेको होइन। फ्रान्सकै कुरा गर्ने हो भने त्यहाँ जिरोड, कान्टेहरू बरु अलि बेसी चिनिएका प्लेयरहरू थिए जब जितेको थियो है, त्यो टाइममा त्यस्तो थियो भने एट the same time यता अर्जेन्टिनाको कुरा गर्नु पर्दा चाहिँ लुटारो मार्टिनेज अथवा I mean Messi, Dybala certain प्लेयरहरूलाई होइन, न एमी मार्टिनेजलाई चिन्थ्यो न त्यहाँनिर कोही रोमेरोलाई चिन्थ्यो, इनो फर्नान्डेज, नो कसैलाई चिन्दैन थियो नि त। सो प्लेयर चाहिँ अलिकति पपुलर भएको हिसाबले चाहिँ हुनेवाला छैन। सो कसरी चाहिँ इम्प्याक्ट पार्नेवाला छ त पोर्चुगलले यो इयर होइन, 2026को वर्ल्ड कपमा सबैले जित्छ भन्छन्, how possible छ त, कस्तो छ त प्लेयरहरू? सो हेर्ने, पर्सनल्ली हेर्ने हो भने चाहिँ रोनाल्डोको अलिकति बेस्ट सिजन अथवा उता साउदी प्रो लिग जितेर आउँदैछ केटा, 28 गोल हानेको छ, अलिकति एक्साइटमेन्ट छुट्टै छ उसलाई। छैटौँ वर्ल्ड कप खेल्दैछ, उसलाई जित्नुपर्ने नै छ होइन। हेर्ने उसलाई ह्याप्पी एन्डिङ गर्ने हो भने म पर्सनल्ली पनि चाहन्छु रोनाल्डोले ह्याप्पी एन्डिङ गरोस्, किनभने हाम्रो सिजनको फुल सिजनको हेर्ने हो भने चाहिँ रोनाल्डो, मेस्सी, नेमार हो नि त reason to watch the football भनेको। सो म पर्सनल्ली पनि चाहन्छु। उसको रिप्लेसमेन्टमा चाहिँ को छ? गोन्सालो रामोस छ। सो गोन्सालो रामोसको चाहिँ सिजन, ओभरअल सिजन त्यस्तो राम्रो चाहिँ गएको छैन। उसले एपियरेन्स वाइज 32-35 गेम खेल्यो होला, ओभरअल 5-6 गोल अथवा एउटा एसिस्ट गरे जस्तो लाग्छ जहाँसम्म मलाई त्यस्तो छ। सो अब उसको कुरो हो, त्यही टिम पिएसजी जसले चाहिँ पाँचवटा ट्रफीको जितेको छ होइन, फ्रेन्च सुपर कपदेखि लिएर लिग वान त जिति नै हाल्छ, उता च्याम्पियन्स लिग पनि जितिसक्यो केटाहरूले, बबाल गरेर आइसके होइन। अब उता राफाइलोको कुरा गर्ने हो भने राफाइलोले एसी मिलानमा त्यस्तो राम्रो गरेकै छैन। मैले एउटा यो विवादित स्टेटमेन्ट दिनुभन्दा पनि what ever के भइरहेछ त होइन, राफाइलोले कति गोल हानेको छ त यो सिजन? त्यस्तै 30 to 35 appearance चाहिँ गर्यो होला गेम, 30देखि 35 गेमै खेल्यो होला नियरली। उसले गोल दुई 8देखि 10 गोल गरेको छ, दुई चारवटा एसिस्ट गरेको छ है, पर्सनली राफाइलोको हेर्ने भने। सो अब अर्कोतिर जाओ फिलिक्स साउदी प्रो लिगबाटै 20 गोल हानेर आएको छ, उसको वान अफ the best सिजनै छ। मिडफिल्डमा हेर्ने भने चाहिँ वान अफ the best भिटिना होस्, उता ब्रुनो फर्नान्डेज होस्, ब्रुनाडो सिल्भा, जाओ फिलिक्स, हुएभर होइन, जाओ फिलिक्स त सेकेन्ड होइन, बेन्चको प्लेयर नै हो, सेकेन्ड अप्सनै हो, त्यसमा कुनै डाउट नै छैन, त्यही नै हो हुनेवाला चाहिँ। अब कुन फर्मेसनमा खेलाउँछ त्यसले पनि अलिकति फरक चाहिँ पार्नेवाला छ। पर्सनल्ली 20 गोल उसको पर्सनल सिजन, अरू जहाँ पनि खेल्यो त्योभन्दा त फार बेटर गरेर आउँदैछ Saudi pro league. At the end Saudi pro league हो, त्यो मलाई थाहा छ, मैले एक्सेप्ट पनि गरिसकेँ। तर यो टिम जब डिफेन्डरमा आउँछ नि, नुनो Mendes left back one of the best in the world, right back हेर्ने हो भने क्यान्सेलो लोनबाट आएर अल हिलालबाट आएर बबाले गरेको हो यो सिजन बार्सिलोनामा, नो डाउट। जब मिडमा आउँछ नि रुबिन डियास अरू जुन प्लेयरहरू मेन डिफेन्स, यहाँनिर चाहिँ चित्तै बुझ्दैन, नो चित्तै बुझ्दैन। अनि यो टिमले चाहिँ वर्ल्ड कप जित्छ भनेर यहाँनिर आएर अड्किन्छु म। जब अलिकति अट्याकिङमा हेर्छु, जब डिफेन्डरमा हेर्छु, नो ब्रो भन्ने फिल हुन्छ मलाई पर्सनल्ली, राइट? हुनु पऱ्यो नि त, कसरी चाहिँ जित्छ त डिफेन्डरमा रुबिन डियास जसको राम्रो सिजनै गइरहेको छैन ब्रो, नो डाउट। डिएगो कोस्टा पोर्टोबाट खेल्दैछ, किपरमा नो डाउटै छैन, डाउटै छैन, बबालै खेल्दैछ। I know, म मान्छु, इभन दो उसको अब 10-11 वर्षकै लागि कन्ट्र्याक्ट गर्यो हो, 2030सम्म पोर्टोमै हुनेवाला छ त्यो, नो डाउट। तर स्ट्राइकर वाइज हेर्ने भने हाम्रो रोनाल्डो ओभरअल जो राफाइलो छ, राफाइलोको सिजन त्यस्तो राम्रो गएकै छैन नि त। सो हामीले किलियन एम्बाप्पे, लामिन यामाल अनि त्यसपछि भिनिसियस जुनियर होइन, भिनिसियस जुनियर जस्तो प्लेयरहरूसँग चाहिँ दाज्ने हो भने कसरी मिल्छ? At the end one of the best प्लेयरसँग दाजेर होला भन्ने होला। त्यो फेरि अब कम्पिट गर्नुपर्ने त त्यही प्लेयरहरूसँग छ नि त वर्ल्ड कप होइन, वान अफ the best टिमहरू त उनीहरूकै हो नि त। इभन दो हल्यान्डको जस्तो नर्वे पनि स्ट्रङ आउँदैछ, मैले अन्डर एस्टिमेट गर्न लागेको होइन। इभन दो हल्यान्डको जस्तो one of the best player ऊ मात्र भइदियो भयो भने, त्यसरी आयो भने त हो वान अफ the best कन्स्ट्रक्टिभ वेमा आउँदैछ प्लेयरहरू, टिमै बबाल बोकेर आउँदैछ। एम्बापेको कुरा गर्नु भने ओलिजेदेखि लिएर डेम्बेले, हुएभर, कान्टे बबाल आउँदैछ, सालिबा बबाल बबाल छ टिम, ओभरअल टिमै बबाल छ। यता स्पेनको कुरा गर्ने हो भने विलियम, यहाँ फेरान टोरेसले गोल हानेको हानेछ सबमा गएर पनि। उता लामिन यामाल छँदैछ, ग्रासिया, कुबार्सी, होइन, किप्परको त कुरा गर्ने छैन, नथिङ टु से, बबाले छ। अनि ब्राजिलको कुरा गर्नु हो भने को राफिना, भिनिसियस, कुना, नेमार जुनियर छ, गाब्रिएल बबालै छ, मार्किनिसको लेभलमा पनि छैन। रुबेन डियासको कुरा गर्ने हो भने राख्नु पऱ्यो भने 5-6 ऱ्याङ्कमा म पनि राख्छु। If ranking wise राख्नु पऱ्यो भने अहिले एउटा प्रस्पेक्ट जसले चाहिँ विन गर्न सक्छ वर्ल्ड कप भनेर। केटाहरू जोस आएको छ, म के मान्नै छैन। लास्ट वर्ल्ड कप हो रोनाल्डोको, ज्यान दिएर खेल्छ केटाहरू। ओभरअल रोनाल्डोकै लागि भए पनि खेल्छन्, मलाई थाहा छ। If world cup जित्नु भयो पऱ्यो भने ओभरअल तपाईँले चाहिँ कतिवटा जित्नुपर्छ, आठवटा गेम चाहिँ ओभरअल इन रो जित्यो भने वर्ल्ड कप जित्यो होइन। एटलिस्ट ग्रुप स्टेजमा चाहिँ तिनवटा खेलेको गेमहरूमा चाहिँ एटलिस्ट उनीहरू चाहिँ फर्स्ट अथवा सेकेन्डमा आउनै पर्छ होइन, टप 32मा सिलेक्ट हुनको लागि। क्वार्टर फाइनलमा चाहिँ त्यति प्रब्लम छैन। क्वार्टर फाइनलमा पुग्ने हो भने अर्जेन्टिनाको अब उनीहरूको पोजिसन वाइज अर्जेन्टिनासँग भिड्ने पोसिबिलिटी छ होइन। इफ हेर्ने हो फ्रान्सका युरोपका टिमहरूलाई हेर्ने हो भने फ्रान्सलाई टक्कर दिने टिमहरूलाई मा पनि लिन सकिन्छ, तर हाउ यदि रोनाल्डोले चाहिँ स्कोर गरेन भने कसले गर्छ त स्कोर होइन? गर्नु त पऱ्यो नि त, वर्ल्ड कप एउटा दुइटा गेम जितेर त भएन नि त। सो गोन्सालो रामोस मेबी स्विच कसरी स्विच गर्छ होइन। गोन्सालो रामोसलाई हामीले चिनेकै जब रोनाल्डोलाई स्विच गरेर आयो, ह्याट्रिक हान्यो, त्यहीबाट चिनेको हो। सो प्लेयरहरू कसरी फर्मेसन, ओभरअल फर्मेसन चाहिँ कोचले कसरी ल्याउँछ त्यसमा नि बबाले डिपेन्ड गर्नेवाला छ होइन। पर्सनली हेर्ने हो भने नथिङ चाहिँ अब डिफेन्डरहरूमा चाहिँ, मेन डिफेन्डरहरूमा चाहिँ अलिक चित्तै नबुझेको कुरो क्या, रुबेन डियास प्री सिजनहरू पहिलाको सिजनहरू बबालै खेलेको हो, नो डाउट। मलाई नि पहिला वान अफ the best मनपर्ने प्लेयर हो Ruben Dias. Bruno Fernandes, Vitinha one of the best हो अहिले वर्ल्डको हो। मा नुनो मेन्डेस पनि नो डाउट, डाउटै छैन, तर at the end goal score त गर्नु पऱ्यो नि त। आर्सनल जस्तो जहिले डिफेन्स मात्रै बसेर at the same time defence पनि हुनु पऱ्यो, तर डिफेन्स मात्र भएर भएन नि त होइन। गोन्सालो रामोस, राफाएलोहरूले गोल हान्छ त, फेरि तपाईँहरूले ब्रुनो फर्नान्डेज छ त, उसले बबाल गोल हानेर आहा भनेर भन्नु होला, one of the best season चलिरहेको छ, one of the best midfield हान्ला, तर मेन भनेको चाहिँ अट्याकिङले हान्नु पऱ्यो नि त। सो ब्रुनो फर्नान्डेज बेसिक अट्याकिङ मिडफिल्डरबाट खेल्छ नि त। सो यसको लागि चाहिँ अलिकति डाउटफुलै छ। म पर्सनल्ली अलिकति टक्कर गेमहरू पनि दिन्छ, नो डाउट होइन, टक्कर गेम दिन्छ, डाउटै छैन। फ्रान्सलाई पनि दिन्छ, one of the best prospect मेरो ऊबाट चाहिँ फ्रान्स नै मान्छु होइन। ओभरअल टिमहरू हेर्ने, हाइप हेर्ने, वान अफ the popular प्लेयरहरू हेर्ने हो भने मान्छु, तर कहिले पनि if history हेर्ने हो भने, हामीले अगाडिको गेमहरू हेर्ने, अगाडिको वर्ल्ड कप विनरहरू हेर्ने हो भने चाहिँ जसको चाहिँ ओभरअल टिमहरू चाहिँ बवाल छ अथवा त्यो फेमस नभइकन ओभरअल अन्डरडगहरू टाइपको, अन्डरडग भन्दा नि त्यस्तो एस्टिमेटेड अन्डरडग होइन, जसको चाहिँ ओभरअल प्लेयरहरू कम्प्याक्ट भएर खेल्छ नि, प्लेयरहरूको कम्प्याक्ट जुन 2022मा चाहिँ मेसीको लागि ओभरअल टिमहरूले जसरी प्रेसर दिएर खेलेका थिए नि, so that's going to matter a lot है। सो वर्ल्ड कपमा अब I personally है पेपेहरूको मलाई पनि लाग्छ पेपेको चाहिँ यहाँनिर कमी हुनेवाला नै छ। अनि हामीले हेरेको दुई चारवटा सिजनमा वान अफ the best हो, स्टार्टिङ 11 टिम नै छ पोर्चुगलको हेर्नुपर्दा। बट पर्सनल्ली what होइन, रोनाल्डो जित्नु छ नि त, यो इफ जित्नु छ भने what they can do भने है। अब इफ रफाइलोले अब कस्तो गर्छ है, उसले युरोमा राम्रो खेल्यो हो, युरोका जस्तो पर्फर्मेन्सहरू म एक्सपेक्ट गर्छु उसको एसी मिलानबाट। पर्सनल्ली उसको राम्रो सिजन नभए पनि म चाहिँ अलिकति एक्सपेक्टेड छु। रफाइलोले खेल्यो भने केहीसम्म हदसम्म उठाउनलाई धेरै ट्राई गर्यो भने चाहिँ अलिकति राम्रो हुनेवाला छ। अनि रुबेन डियास होइन, it's all depend on him, कसरी खेल्छ उसले चाहिँ होइन पोर्चुगलबाट, किनभने उसको राम्रो सिजनै गएको छैन, डाउन छ, इन्जुर भइरहेछ। सो यसमा चाहिँ अलिकति हेर्नुपर्ने छ। सो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। यस्तै इन्ट्रेस्टिङ फ्याक्टहरू लिएर आउनेछौँ। ओभरअल वर्ल्ड कपको कन्टेन्टहरू चाहिँ यसमा हेर्न सक्नुहुन्छ। Thank you for watching.